सरकारले सन् 2020 सम्ममा 20 लाख पर्यटक भित्र आउने लक्ष्य लिएको छ। सरकारको यो लक्ष्य पुरा गर्नको लागि कसरी पर्यटन प्रवर्धन गर्न सकिन्छ भनेर सर्वसाधारणसँग सुझाव लिनेछौँ।
सबभन्दा पहिला त यो जुन विश्व सम्पदा सूचीमा परेका कुराहरू छन् तिनीहरूलाई चाहिँ प्रवर्धन गर्नुपर्यो र जस्तै 2072 साल वैशाख 12 गतेको भूकम्पले तहसनहस भएका जुन संरचनाहरू छन् तिनीहरूलाई चाहिँ सकेसम्म छिटोभन्दा छिटो बनाउनु पर्यो। र पर्यटकले नेपालमा हेर्न आउने के त के हेर्न आउँदा चाहिँ हाम्रो देशमा उनीहरूले एकदम शान्त वातावरण र हरेक कुराको चाहिँ राम्रो र मिठो अनुभूति गर्न पाउँछ। त्यसले गर्दाखेरि त्यो कुरालाई सरकारले बढी ध्यान दिनुपर्यो। र काठमाडौँ जुन हाम्रो देशको राजधानी छ, देशको राजधानीलाई यति कुरूप नबनाइकन अलि राम्रो बनाएर बाटोघाटोलाई अलि पिच बनाउनु पर्यो। अनि सबै कुरालाई अब एकदम व्यवस्थित बनाउनु पर्छ। अनि अब हरेक ठाउँमा जाँदाखेरि पर्यटकहरूले म सुरक्षित छु, म यो काठमाडौँमा छु, म नेपालको राजधानीमा छु भन्ने अनुभूति गर्न पाउनुपर्छ। र अर्को कुरा सरकारले जथाभावी अहिले यो हरेक कुरामा पर्यटकहरूलाई आकर्षित गर्न भन्दा पनि विकर्षित गर्नतिर जुन ट्याक्स उठाउने प्रचलन ल्याएको छ स्थानीय स्तर र सरकारबाट, यो चाहिने भन्दा बढी नै रूपमा उठाएको स्थिति अहिले छ। र त्यसलाई चाहिँ अब कुन मापदण्डमा उठाउँदाखेरि पर्यटकहरूलाई आकर्षित गर्न सकिन्छ त्यही अनुसारको एउटा सरकारी उच्च ओहदामा बस्ने कर्मचारी नेताहरूले चाहिँ छलफल गरेर अब हाम्रो देशमा जति सक्यो त्योभन्दा बढी पर्यटकहरू आकर्षित गर्नको लागि चाहिँ सरकारी तवरबाट चाहिँ ध्यान दिनुपर्ने।
राम्रो ठाउँ छन् होइन। अब मान्छेहरू यहीँकै मैले पनि देखेँ अस्ति प्लेनमा आधाभन्दा बढी त बाली जाने, पोखरा यता जानेहरू छन्। त नेपालमै त्योभन्दा राम्रो धेरै ठाउँ छ होइन। अब मान्छेलाई सायद जानकारी भएन। अब स्पेसली विदेशीलाई भन्ने हो भने अहिले धेरै आउने मेरो विचारमा यो ट्रेकिङ हाइकिङ जानेहरू आउँछन्, तर अब यस्तो बच्चा लिएर होइन घुम्ने 2-3 दिन घुम्ने गरी आउनेहरू चाहिँ कमै छन्। फ्यामिलीसहित आउने, यहाँ आउनेहरू भनेको धेरै ब्याकप्याकरहरू हुन्छन्। तर अब त्यस्तोलाई पनि अकोमोडेट गर्न सक्यौँ भने होइन, त्यो चाहिँ मेरो विचारमा टुरिज्मको धेरै पोटेन्सियल छ। त्यो किनभने पनि मेरो पनि सानो बच्चा छ, 1 वर्षको बच्चा, आफ्नै यहाँ म काठमाडौँमै हुर्केको भए पनि म बाहिर बसेको भएर आउँदाखेरि सोच्नुपर्छ, अब धुलो छ, बच्चा बिरामी हुन्छ। अब विदेशीहरूलाई त हुने भइहाल्यो, अब जस्ट भनौँ त्यो प्राइम लिएर हिँड्ने यहाँ बाटो छैन, खाल्टाखुल्टी छ होइन। त्यो अझै राम्रो गरिदिने हो भने धेरै पोटेन्सियल छ कि, किनभने यहाँ नेपाल भनेको एसियाको अहिले चाइनाबाट पनि होइन धेरै नजिक ठाउँ हो, 2-3 घन्टामा 4 घन्टामा आइपुग्ने ठाउँ हो। अब चाइनिज टुरिस्टलाई मात्र पनि टार्गेट गरे पनि पुग्छ कि, अरूलाई गर्नै पर्दैन। त्यही भएर अलिकति अब यो गभर्मेन्ट इन्फ्रास्ट्रक्चरमा अलिकति ध्यान दिनु पर्यो टुरिस्टलाई विशेष। अब हामीलाई नै ट्याक्सी चढ्दाखेरि कति बार्गेन गर्नुपर्छ, मिटरमा जान्न भनिदिन्छ। अब टुरिस्टहरूलाई त बिचराहरूलाई कसो थाहा हुन्छ होइन, कति ठग्छन्। अब त्यो अलिक कडाइ साथ त्यस्तो कुरामा अलिक सानो कुरामा ध्यान दियो भने मेरो विचारमा पोटेन्सियल धेरै छ नेपालको टुरिज्मको लागि।
अब यो मठ मन्दिरहरू राम्रो गर्नुपऱ्यो, त्यसलाई सजावट गर्नुपऱ्यो, उद्धार गर्नुपऱ्यो, मरामत गर्नुपऱ्यो। ठाउँ ठाउँमा हाम्रो नेपालमा थुप्रै छन् त्यस्ता प्राचीन कालका चाहिँ ऊहरू स्तम्भहरू, त्यस्तालाई जगेर्ना गर्नुपर्छ। र अनिखेर मात्रै जुन उनीहरूको देशमा नभएका कुरा यहाँ छ त्यसलाई चाहिँ संरक्षण गर्नुपर्छ। पर्यटन मजासँग हुन्छ यहाँ। त्यसो हुनाले नेपालीले गर्नुपर्ने चाहिँ त्यही हो। त्यो बाबुबाजेले चाहिँ संरक्षण गरेर आएका धार्मिक मठ मन्दिर जस्तो पर्यटन क्षेत्रहरूलाई संरक्षण अहिलेका पिँढीले अनिवार्य गर्नुपर्छ। त्यसलाई मास्नु हुँदैन, त्यसलाई चाहिँ यथावत राख्नुपर्छ। अनि पर्यटनहरूले त्यही हेर्नको लागि यहाँ आउँछन्। यो जङ्गल पहाड हाम्रो नेपालमा धेरै छ नि, त्यस्तो चिज उनीहरूलाई चाहिँ एउटा प्यारो हुन्छ, त्यसैको लागि उनीहरू आएका हुन्छन्। र तिनीहरूलाई भद्र व्यवहार गर्नुपर्छ। पर्यटनहरूलाई जथाभावी ठगठाग गर्नु भएन। होटलमा पनि अलिकति हिसाब किताब मिलाएर राखिदिनुपर्छ। अब यसले जान्दैन भन्दा जति भए पनि लिनु भएन है। त्यसो गऱ्यो भनेदेखि उनीहरूले पनि एकले अर्कालाई भन्छ, अर्कोले अर्कालाई भन्छ, अनि नेपालमा यस्तो छ भन्ने प्रचार हुन्छ। अनि हरेक मुलुकका मान्छेहरू आउँछन् डाँडा काँडा हिमाल हेर्नको लागि।
हामीले चाहिँ यो टुरिज्म इन्डस्ट्रीलाई प्रमोट गर्नको लागि पहिला सुरु चाहिँ गभर्मेन्टले राम्रो के भन्छ रुल्सहरू राम्रो बनाउनुपर्छ क्या। उनीहरूले सरसफाइमा ध्यान दिनुपर्छ।
अनि पब्लिसिटी पनि गर्नुपर्छ होइन टुरिज्म एरियाजहरूको।
देश सफा हुनुपर्यो अनि आफ्नो हाम्रो सम्पदालाई बचाइराख्नु पर्यो। अनि पर्यटनहरूलाई आउने सुविधाहरू हामीले हेरिराख्नुपर्छ के। अब यहाँ जथाभावी भएको हामीले देखाउनु भएन। सजिलो उपायहरू उनलाई आउने सजिलो उपायहरू, उनलाई देश सफा गर्नुपर्यो। हाम्रो सम्पदाहरू ठाउँ ठाउँमा भएको सम्पदाहरूलाई राम्रोसँग बनाएर सुरक्षा गरेर राख्नुपर्यो।
सर्वप्रथम हाम्रो पर्यटन प्रवर्धनको लागि चाहिँ हैन अब स्थानीय स्तरमै सबै जागरुक भएर सरसफाइ हरेक चिजहरू गर्नु पर्यो हैन। मेन कुरो अब सरसफाइ भयो, त्यसै गरी अब सरकारी रूपमा पनि हैन, त्यसै गरी अब विभिन्न कार्यक्रमहरू प्रचार प्रसार, त्यसै गरी अब जनचेतना, त्यसै गरी अब विभिन्न कार्यक्रमहरू सरकारको तौरबाट पनि सञ्चालन गर्नु आवश्यक छ जस्तो लाग्छ।
लागि सरकारले के गर्नुपर्छ सुझाव?
सर्वप्रथम त सरकारले यहाँ हाम्रो नेपालमा भएका इन्फ्रास्ट्रक्चरहरूलाई सबभन्दा डेभलप गर्नुपर्छ।
त आफ्नो ठाउँमा छ। सरकारले केही अगाडि बढेर उसले भनेका चिजहरू पुर्यायो गऱ्यो भने हामी नेपालमा पर्यटनहरू आउँछन्, आउने नै हो, आइराख्नु भएको छ उहाँहरू। त्यही नै छ मेरो सुझाव।
सबैभन्दा पहिला कुरा त अब रुल एन्ड रेगुलेसनहरू सब सही हुनु पर्यो, अनि उनीहरूको लागि सुरक्षा हुनु पर्यो नेपालमा होइन। अनि धेरै कुराहरू छ त्यसमा, जस्तै अब एउटा प्रायः जस्तो ठाउँमा जाँदाखेरि एउटा उनीहरूलाई रेस्टरुमहरूको आवश्यकता पर्न सक्छ। उनीहरूलाई चाहिने जति पनि चिजहरू हामीले दिन सक्यौँ भने चाहिँ सायद राम्रो होला कि भन्ने लाग्छ मलाई चाहिँ।
सकेसम्म त सरकारले गर्नुपर्ने यहाँ अब नेपालमा बाहेक विदेशमा पनि यसो प्रचार गरिदिएमा अहिले राम्रो हुन्थ्यो कि भन्ने। तर अब यहाँ पल्युसन बेसी छ, त्यसमाथि पनि सरकारले हेरिदिनु पऱ्यो होइन, त्यसपछि पो राम्रो भएमा आउँछ भन्ने आशा। तर नेपालमा भन्दा बेसी विदेशमा गएर भनिदिएमा राम्रो जस्तो लाग्छ।
के भन्ने विदेशमा गएर?
नेपाल यस्तो देश हो जुन ठाउँमा हिमालयनहरू हेर्न पाइन्छ होइन, अब ओपन म्युजियम पनि भनिन्छ नि त हाम्रो काठमाडौँ भ्यालीलाई, त्यही भएर त्यसको बारेमा भनिदिँदा राम्रो हुन्छ। अब यहाँ हेर्नको लागि काठमाडौँ भ्याली मात्र होइन कि हिमालको मेन भनेको हाम्रो सगरमाथा भयो, त्यसमाथि ओभर 7000 मिटरको माउन्टेनहरू म्याक्सिमम् छ नेपालमा, त्यसको लागि पनि यसो अलिकति प्रचार गरिदिएमा राम्रो हुन्छ भन्ने।
नेपालको पर्यटनलाई अलिकति अब प्रवर्धन गर्नको लागि चाहिँ सरकारले चाहिँ मेन त अब जुन पर्यटकहरू नेपालमा भित्रिएका छन् अब तिनीहरूलाई चाहिँ राम्रो सुविधाहरू दिन सक्नु पर्यो। अब यो बाटोघाटोहरू सबै यस्तो नराम्रो छन्, मठ मन्दिरहरू सबै भत्किएका छन्, जुन चाहिँ अब भूकम्पले क्षति भएकाहरू चिजहरूलाई पुनर्निर्माणमा एकदम सहायता गर्नु पर्यो। त्यो बाहेक पनि अब कस्तो भनेपछि यो जुन चाहिँ अब यो हाम्रो यो वर्ल्ड हेरिटेज साइटमा चाहिँ नि जुन चाहिँ कस्ट लाग्छ त्यो कस्टलाई पनि एउटा मिनिमाइज गरेर या एकै ठाउँमा राखेर एकैचोटि सबै ठाउँको पैसा लिने हो कि, किनभने अब जस्तै एउटा टुरिस्ट आउँछ एक ठाउँमा 1000 रुपियाँ दाम काट्यो, फेरि अर्को ठाउँमा लग्नु पऱ्यो, फेरि त्यहाँ पनि 1000 रुपियाँ काट्यो, फेरि अर्को ठाउँमा गयो 1500 काट्यो, सबै ठाउँमा पैसा दिँदाखेरि उनीहरू पनि हटाएको हुन्छ। त्योभन्दा पनि बरु एक मुष्ट एकैचोटि आउँदाखेरि त्यो रकम बरु जम्मा गरेर कति लाग्छ त्यो चाहिँ सरकारले त्यो निर्धारित अमाउन्ट राखिदियो भने त्यो पनि एउटा राम्रो हुने हो। अनि अरू त्यही हो, अब हामीलाई यो मङ्गल बजार अब स्पेसली मङ्गल बजारमा हेर्दाखेरि चाहिँ नि सबै चिज व्यवस्थितै छन्, किनभने कम क्षति भएको ठाउँ। तर नगरपालिकाले 1000 रुपियाँ दाम लिए तापनि अब टोयलेटको व्यवस्था चाहिँ छैन, एउटा पर्यटकीय टोयलेट भन्ने चाहिँ छैन, त्यो एउटा पनि व्यवस्था गर्नु पर्यो। अब जुन जुन चिजमा यहाँ अब जस्तै वरिपरि कहिलेकाहीँ चाहिँ नि अब यो धुलो उठाउनु नआउँदाखेरि चारैतिर फोहोर मैलाहरू धेरै हुन्छ, तिनीहरूलाई पनि एउटा संरक्षित रूपमा चाहिँ राखिदिनु पर्यो। र अब नेपालकै कुरा गर्दाखेरि अब अस्ति म ट्रेकिङ मात्र गरेर आएको थिएँ, केही साथीहरू थियो। अब कस्तो भनेपछि हामी त्यहाँ जाँदाखेरि हामीलाई बस्नलाई रुम समेतै छैन, त्यो रुमहरू पनि टी हाउसेसहरू भन्नेलाई अलिकति बढाइदिनु पऱ्योमा जुन मात्रामा अब नेपालमा पर्यटनहरू भित्रिएका छन् तिनीहरूलाई एउटा आवश्यकता अनुसारको होइन चिज अब विषयवस्तुहरूलाई चाहिँ अँगालेर अगाडि बढाउनु पर्ने थियो। अब हामी जाँदाखेरि अब एक दिन त डाइनिङ हलमा सुत्यो, एक दिन अब खोर जस्तोमा पनि सुत्यो बिना लाइटको। अब त्यो भनेको एउटा पर्यटनलाई त्यस्तो चाहिँ चाहँदैन, एउटा सुरक्षित यो सफा चिजहरू खोज्नेहरूलाई त्यही रूपमा चाहिँ अगाडि बढाउनलाई सरकारले चाहिँ एउटा भूमिका निभाइदिँदाखेरि राम्रो हुन्छ।
प्रवर्धन गर्नको लागि first of all infrastructure road चाहियो पहिला। जस्तो अहिले हामीलाई एकदमै धेरै प्रब्लम परिरहेको नगरकोटको रोड छिटोभन्दा छिटो बनाउनु पर्यो, नागढुङ्गाको रोड पनि छिटोभन्दा छिटो बनाउनु पर्यो। ठेकदारहरूलाई चाहिँ के अरे कमिसन भरमा चुप लाएर राखेर एक्सन नलिकन पनिस नगरिकन बस्नु भएन क्या। गृह मन्त्रालयले चाँडो पनिस गरेर अब भौतिक योजना मन्त्रालयले रोड 1 नम्बर, 2 नम्बर टोयलेट पनि छैन होइन। अनि इन्फ्रास्ट्रक्चर जुन हाम्रो अर्थक्वेकको कारणले जुन भत्किएको छ, बिग्रेको छ, त्यसलाई चाहिँ चाँडोभन्दा चाँडो रिनोभेसन गर्नु पर्यो। प्लस गेस्टहरूलाई के गर्दाखेरि राम्रो हुन्छ, जस्तो कस्तो होटल चाहिन्छ त्यसको चाहिँ एउटा स्टडी गर्नु पऱ्यो। हामीले जुन 2020मा चाहिँ अब धेरैभन्दा धेरै टुरिस्ट भित्राउने हाम्रो योजना छ, त्यसमा चाहिँ हामीले एकदम गहिरो स्टडी गरेर विज्ञहरूलाई राखेर होइन, कसरी हामीले चाहिँ बढीभन्दा बढी गेस्टलाई क्वालिटी भएको गेस्टलाई ल्याउन सक्छौँ, त्यो चाहिँ हामीले कार्यक्रम गर्नुपर्छ। नत्र अहिले त गभर्मेन्ट निदाएर बसिरहेको छ, गभर्मेन्ट उठ्नु पऱ्यो पहिला, अनि जनतालाई जगाउनु पऱ्यो, अनि विज्ञहरूलाई राखेर अगाडि बढ्नु पऱ्यो।
दर्शकवृन्द, तपाईँहरूले देखिसक्नुभयो सर्वसाधारणसँगको कुराकानी। उनीहरूले पर्यटन प्रवर्धन गर्नको लागि यहाँका संरचनाहरूको पुनर्निर्माण गर्नुपर्ने, यहाँ सरसफाइ दिनुपर्ने, पर्यटकलाई सुरक्षित वातावरण दिनुपर्ने र नेपालको बारेमा बाहिरी देशहरूमा प्रचार प्रसार गर्नुपर्ने सुझाव दिएका छन्। क्यामेरामा परमन डङ्गोलका साथमा तेजना पण्डित, काठमाडौँ।